इपिएस टपिक टेक्स्टबुक युनिट 44 को फेन्थु छागपुल हेस्कदुन्यो भनेको पेन्टिङको काम गरेको हो नि त भन्ने युनिटको मिनिङहरू लिएर म फेरि पनि आइसकेको छु। र अब चाहिँ ढिला नगरी मिनिङतर्फै लागौँ। खाङमुल नदीको पानी, खाङमुल नदीको पानी, खुब्यलादा छुट्याउनु, खुब्यलादा छुट्याउनु, कादारोप्ता झन्झटिलो हुनु, कादारोप्ता झन्झटिलो हुनु, त्यस्तै केकुतादा सफा हुनु, केकुतादा सफा हुनु, नाङबिरुल छुरिँदा फोहोर न्यूनीकरण गर्नु, नाङबिरुल छुरिँदा फोहोर अथवा फोहोरको न्यूनीकरण गर्नु, नेम्सेका सीमादा गन्ध बढी आउनु, नेम्सेका सीमादा गन्ध बढी आउनु, थरप्ता फोहोर हुनु, थरप्ता फोहोर हुनु, थोङ्ने गाउँटोल, थोङ्ने गाउँटोल, मादा सरी मादा भनेको पिक्छै भन्ने हुन्छ र यो मादे भनेको बोरा, मोगजक उद्देश्य, मोगजक उद्देश्य, म्योसा व्याख्या गर्नु अथवा चित्रण गर्नु, म्योसा भनेको व्याख्या गर्नु अथवा चित्रण गर्नु, फागुनी टोकरी, फागुनी टोकरी, त्यस्तै फारो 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 भनेको तुरुन्तै, फारो फारो तुरुन्तै, फाल्जन विकास, फाल्जन विकास, फरिदा फाल्नु, फरिदा फाल्नु, फोग्वान भण्डारण, फोग्वान भण्डारण, त्यस्तै गएर फोल्ले आवश्यक, फोल्ले आवश्यक, अनि त्यस्तै गएर फुन्यो भनेको मलमूत्र, सरी मलमूत्र होइन, यो मल अथवा गोबरलाई फुन्यो भन्यो, यो मलमूत्र पनि हुन्छ। त्यस्तै फुन्यो र फेसलमूल भनेको चाहिँ मलमूत्र भयो, फुन्यो फेसलमूल। फुल्ली आधा छुट्याउनु, फुल्ली आधा छुट्याउनु, फिनिल कुन भनेको प्लास्टिकको डोरी, फिनिल कुन प्लास्टिकको डोरी, सादारी भर्याङ, सादारी भर्याङ, सामोनिम साउनी, सामोनिम साउनी, त्यस्तै सेङसान फुमजोङ भनेको यो फुमजोङ भनेको किसिम हुन्छ र सेङसान भनेको सेङसान फुम भनेको यो उत्पादन भयो फुम, अनि त्यस्तै सेङसान फुमजोङ भनेको उत्पादनको किसिम। सोमी सिमादा आवाज बढी हुनु, सोमी सिमादा आवाज बढी हुनु, सोन्सुरे ए हाते ठेला, यो यस्तो हुन्छ। यो इल्युन्छा भनेको चाहिँ यो इक्जाममा आउन सक्नेछ। इल्युन्छा भनेको चाहिँ यो हामीहरूले चाहिँ यो कन्स्ट्रक्सनमा धेरै युज हुने, कसरी सम्झिनु पऱ्यो भने अगाडि एउटा स्कुटरको जत्रै पाङ्रा भएको हुन्छ त्यसलाई चाहिँ इल्युन्छ, अनि यो सोन्सुरे भनेको चाहिँ यसलाई चाहिँ नर्मल त्यो चारवटा पाङ्रा भएको भनेर सम्झिनु भयो भने सजिलो हुन्छ यो उ गर्न के अरे चिन्हको लागि। त्यस्तै सोनसिल भनेको नोक्सान, सोनसिल नोक्सान, सुरियादा मर्मत गर्नु, सुरियादा मर्मत गर्नु, सिकुरप्ता हल्ला गर्नु, सिकुरप्ता हल्ला गर्नु, त्यस्तै साइदा भनेको थुप्रो लाग्नु, साइदा थुप्रो लाग्नु, आन्जन सागो सुरक्षा दुर्घटना, आन्जन सागो सुरक्षा दुर्घटना, अङमाङिदा भनेको लथालिङ्ग हुनु अथवा अङमाङिदा लथालिङ्ग हुनु, एबाङ हादा कम गर्नु, एबाङ हादा कम गर्नु, इल्युन्छा भनेको हाते ट्रली, यो इल्युन्छा भनेको त्यो अगाडि एउटा पाङ्रा भएको भयो, अघि अगाडि पनि भने मैले। छागपजाङ वानग्याङ कार्यस्थलको वातावरण, छागपजाङ वानग्याङ कार्यस्थलको वातावरण, त्यस्तै छङ्नी छङदोन भनेको व्यवस्थापन गर्ने मिलाउने, छङ्री छङदोन, छङ्नी छङदोन व्यवस्थापन गर्ने मिलाउने, छङ्नी आधा मिलाउनु, त्यस्तै गएर छुबेन छङ्नी भनेको वरपरको व्यवस्थापन, छुबेन छङ्नी वरपरको व्यवस्थापन, छुइन आजुमनी भनेको मालिक्नी अन्टी, त्यस्तै छिजबुन आधा फोहोर हुनु, छिजबुन आधा फोहोर हुनु, छङ्नी खाजाल दोयत्ता भनेको राम्रो व्यवस्थापन हुनु, छङ्नी खाजाल दोयत्ता राम्रो व्यवस्थापन हुनु, छिउदा हटाउनु, छिउदा हटाउनु, खोइजक आधा स्वच्छ हुनु, खोइजक आधा स्वच्छ हुनु, फेन्थु छागप पेन्टिङको काम, फेन्थु छागप पेन्टिङको काम, फेगी भनेको फोहोर, फेगी भनेको फोहोर, फेगी मूल भनेको फोहोर सामान, त्यस्तै यो फेगी हादा भनेको चाहिँ नष्ट गर्नुहुन्छ है, फेगी फोहोर र फेगी हादा भनेको नष्ट गर्नु, फेसु भनेको ढल भयो र फेयु भनेको फोहोर तेल जुन चाहिँ यो कम्पनी अथवा यो उसबाट निस्किएको हुन्छ यसलाई चाहिँ फेयु भन्छ। त्यस्तै फुमजिल गुणस्तर, फुमजिल गुणस्तर, ह्वानगी आधा हावा लगाउनु, ह्वानगी आधा हावा लगाउनु, त्यस्तै वानफुङ्गी भनेको भेन्टिलेसन, वानफुङ्गी भेन्टिलेसन यो भित्तामा भएको पङ्खा भयो, सनफुङ्गी भनेको त्यो घरमा भएको पङ्खा भयो र वानफुङ्गी भनेको भेन्टिलेसन, र अन्तिममा छ योग्वा भनेको प्रभाव, योग्वा भनेको प्रभाव।